बर्ताल चाहिँ एकदम बबाल छ। अनि आज स्पेसली फागु पूर्णिमाको अवसरमा चाहिँ यहाँ प्रायः धेरैजना चाहिँ सौरे बजार भर्नका निमित्त चाहिँ यहाँ आउनुभएको छ र धेरै चाहिँ माथि बजारमा हुनुहुन्छ भने लगभग 25% चाहिँ यो तालमा घुमिरहनु भएको छ, टिकटक बनाइरहनु भएको छ। मैले ढुङ्गा ढुङ्गा पनि अडेको छ भन्ने ठाउँमा चाहिँ आइपुग्यो। अनि अब चाहिँ हामी यहाँदेखि निस्किएर फेरि हामी मेलामा जानेछौँ। मेला। हेलो साथीहरू नमस्ते। अनि यो मेरो अर्को नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। साथै ह्याप्पी होली भन्न चाहन्छु। र अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भनेर ठ्याक्क अहिले चाहिँ पाँचथरको यो 6 नम्बर बुधबार भन्ने ठाउँमा छु। अनि आज चाहिँ म होली खेल्नलाई चाहिँ म धनकुटाको यो साउरे भन्ने ठाउँमा जाँदैछु। र आजको होली के कस्तो हुन्छ होइन, सम्पूर्ण कुरा म तपाईँलाई देखाउने छु। अनि यता यो देखिएको चाहिँ 6 नम्बर बुधबारे बजार होइन। सो अब के कस्तो हुन्छ हेर्दै जाउँ, कृपया पुरा भिडियो हेर्नुहोला। आज सौरे बजारमा मरक बबाल होली हुनेछ, तपाईँहरूलाई म देखाउने छु कृपया।
भने चाहिँ म 6 नम्बर बुधबारे पुगिसकेँ। यो चाहिँ अघि मैले भनेको छु 6 नम्बर बुधबारे बजार, यो चाहिँ पाँचथर भेट्छ भने अलिक पर चाहिँ धनकुटा हो होइन। सो अनि आज चाहिँ यहाँ म साउरे मेला जाँदै गरेको। अनि होली त बबाले होला जस्तो छ खोइ। ओहो हो खोइ केही छैन त, सुनसान छ त अनि साउरे मेला त। ल यता यस्तो छ।
चक्कर हान्नेमा
ल बुधबारे बजारको एक झमक चाहिँ हेर्नु न त कस्तो छ होइन होलीको माहौल। मेरो ए छैन छैन छैन, फर्कौँ ल, होलीको माहौलै छैन। यो प्रवीणको बाइक होइन यो, यहाँ छ त। ल बुधबारेमा चाहिँ होलीको माहौल खासै त्यस्तो के रहेनछ। चाउरे मेला लागियो, बाटो अब के कस्तो छ म तपाईँलाई देखाउने छु। 6 नम्बर बुधबारदेखि मैले माथि सप्तमीसम्मको बाटो चाहिँ मैले तपाईँलाई देखाइसकेको छु। अनि यो बाटो चाहिँ धरान जाने बाटो हो। अनि धरान जाने बाटो चाहिँ अहिले यस्तो फिलिली भएको छ होइन। यो चाहिँ पोखरी भन्ने ठाउँ एकदम दामी छ है। यता माथि कस्तो दामी दामी ठाउँ छ क्या, म्युजिक भिडियोहरू चाहिँ बनाउने ठाउँ यतै हो क्या होइन। अनि यो गाडी चाहिँ के अरे सौरे मेला भर्नलाई जानेहरूको यति धेरै अब झुन्डेर पो छ त। यो घर त के हो यार, यतातिर पनि यस्तो घरहरू बन्दै रहेछ यार। ओफ मारो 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 मारो। आज सौरे मेला फागु पूर्णिमाको दिन होली खेल्नु भनेर चाहिँ हिँडियो। तर मौसम चाहिँ यस्तो छ, यहाँ परतिरको साथीभाइहरू चिनिँदैन त देखिँदैन होइन, यति साह्रो हुस्से लागिरहेछ। के गर्ने आज गाह्रो छ हौ साथीहरू। अनि अहिले चाहिँ जोस यो धरानदेखि यता रवि राँके हुँदै जाने बाटो चाहिँ एकदम ठुलो बन्दैछ। यहाँ पक्कै देख्नुहोस् यस्तो आमा कटिङ यार, ढुङ्गाको कटिङ यार, आम्मामा यस्तो बन्दैछ, जोस बाटो बन्दैछ होइन। साउरे बजार चाहिँ यहाँनिर हो। साउरे बजारको यो साइडमा चाहिँ पेलिसकेको छ, यता चाहिँ बाँकी रहेछ। अनि एकदम बबालै छ होइन। अनि अब हामी चाहिँ साउरे मेला आइपुग्यो है। अनि यता यस्तो छ, यो चाहिँ धरान जाने बाटो भनेपछि साउरे मेला यता, धरानदेखि गाडी पनि आइसकेको छ। अब हामी चाहिँ स्वार हेलो साउरे बजार देखाउनु पर्यो नि त आज त मेला।
के गर्नु र, आफू त बिरामी मान्छे।
के हुँदैन, यहाँ जानुपर्छ निको भइहाल्छ। ल हामी चाहिँ अब साउरे मेला लागियो है। अब अहिले चाहिँ खासै धेरै साउरे मेला लागेको छैन। अब यहाँ चाहिँ 3-4 बजीदेखि उता हो क्या मेला चाहिँ एकदम बबाले लाग्छ। अनि हामी चाहिँ एक फन्को चाहिँ लाउने प्लान गरिरहेको छ म फर्स्टमै। अब यता यस्तो छ साउरे मेला। के गर्छ यार, खोइ छैन त। अनि मेला त लुगा मेला त वारपार देखिन्छ त अनि। आम्मामामामा अहिले उठ्छ, अहिले हामी छिटो आएको छौँ नि त आज मेला।
ल साउरे मेलाको चहल पहल खोइ केही छैन यार, अहिले बजार लागेको छैन, त्यही भएर यहाँ बजारदेखि तलतिर चाहिँ ताल छ, त्यो तालमा जानु आँटेको होइन। अब त्यो तालमा पहिले पहिले मात्र पुगेको, अहिले पुगेको छैन। अब म र मेरो लुङ्गा चाहिँ त्यो ताल जान आँटेको। कस्तो छ? आम्मामामा, हैट, अहिलेको भन्दा अलिक निकै धेरै लामो थाल्यो है मेला।
अब लाग्नु थाल्छ खतरा।
आम्मामा, बाटो त बबाल बनाएछ है। ल साथीहरू है, अब यो यता यो बाटो गयो भने चाहिँ हामी धरान पुगिन्छ, धरान शुक्रबारे होइन। अब हामी चाहिँ धप्परताल जाँदैछौँ। अनि धप्परताल छिर्ने गेट चाहिँ यस्तो रहेछ। अनि आहा बबाल बनाएको रहेछ नि है। ल ठिक छ, अब के कस्तो छ हामी त्यहाँ ठ्याक्कै पुगिहालिन्छ। अनि गाडी पनि आएको छ त,
यहाँ घुम्ने सानो आउँछ जस्तै आएर घुम्यो यहाँबाट।
हो? ए हो र, ल ठिक छ, त्यसो भए झनै राम्रो। त्यो कभर होला है। आम्बो खतरा रहेछ नि त। अनि बाइक चाहिँ कहाँसम्म जान्छ? धप्परताल कहाँसम्म? यहाँसम्म मात्रै हो बाइक? यहाँसम्म मात्रै हो? ए
हिँड्दै जाने अब हेर्नु कस्तो दामी ठाउँ त।
ल ठिक छ।
आज चाहिँ म फागु पूर्णिमाको अवसर पारेर चाहिँ यो धनकुटाको यो चौबिसे गाउँपालिका अन्तर्गत साउरे मेलामा फागु पूर्णिमाको चाहिँ आज होली बवाल खेल्न भनेर आएको। तर त्यहाँ अहिले खासै त्यति धेरै मान्छेहरू चाहिँ मेला भन्थ्यो त्यतिखेर आउनु भएको छैन। अब केही समय पछाडि निकै धेरै 2-3 बजेदेखि उता चाहिँ एकदम धेरै बबालै मेला लाग्छ। अनि सो मलाई त यहाँ धप्पर तालमा चाहिँ आज हामी घुम्न आएको छौँ। मलाई त यहाँ ताल छ भन्ने कुरो त मलाई खासै थाहा थिएन, हाम्रो लुङ्गाले भन्नुभयो। सो त्यही भएर हामी चाहिँ धप्पर ताल घुम्न आएका छौँ। अब के कस्तो छ आउनुहोस् आउनुहोस् लुङ्गा हजुर। ए भ्यू टावर कहाँ हो? भ्यू टावर त्यता हो? यता हो?
हजुर
यताबाट? यता हाम्रो ताल देखाउँ पहिले।
यता यस्तो
यो चाहिँ धप्पर ताल हो। यहाँ चाहिँ म्युजिक भिडियोको सुटिङ पनि हुँदो रहेछ। सो हामी चाहिँ पहिले कता जाउँ अरे लुङ्गा?
टावरमा
टावर। हाम्रो लुङ्गा, मेरो लुङ्गा, ल ल लुङ्गा।
म यता छु।
सो अब तपाईँहरूलाई चाहिँ हामी के टावर होइन लुङ्गा? यो टावर होइन,
हावा खाने ठाउँ।
हावा खाने ठाउँमा हामी जाँदैछौँ। कुद्नु पर्छ नि त लुङ्गा यस्तो। हामी यो धप्पर तालको यसलाई भन्छ भ्यू टावरै भनौँ न होइन, त्यहाँ चाहिँ हामी पुगिसक्यौँ।
हजुर
र भ्यू टावर कति ताले? एक दुई दुई ताले रहेछ। सो बबालै छ। माथि नै छिरौँ ल लुङ्गा, हामी पनि यता माथि चढ्छौँ।
हुन्छ हस्।
यता ए मन्दिर, मन्दिर त्यो हो।
हजुर म
आम्मा म त नआएको धेरै भयो। पहिले यता छिर्नु। निकै निकै भिड पो रहेछ त।
आमा पऱ्याङमा त पर
आज मात्रै हो कि अरू बेला पनि यस्तै हुन्छ यहाँ?
आज मात्रै मेला छ होला, अरू बेला पनि छाटफुट चाहिँ हुन्छ, धेरै हुँदैन।
लुङ्गा यता अघि हामी उपरदेखि आइन्थ्यो होइन?
हजुर
ठिक छ। साउरे बजार चाहिँ माथि छ। अनि साउरे बजारदेखि चाहिँ हिँड्दै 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 चाहिँ आउनु मन लाग्यो भने चाहिँ त्यतादेखि। अनि यदि तपाईँहरूलाई हिँड्न अल्छी लाग्छ भने चाहिँ बाइकबाट उतादेखि आउने, टक्क आइपुग्यो। लगभग लगभग निकै धेरै वर्षको अन्तरालमा चाहिँ आज साउरे मेलामा होली खेल्न आएको। अनि होली पनि त्यति साह्रो चाहिँ खेलेको छैन, बाँकी नै छ। सो अब हामी यहाँ माथि छिरौँ ल लुङ्गा।
अलिक पर मम्मीसँग यो यो यहाँदेखि चिरिन्छ है।
लामै लुङ्गा। आइया
ल
साथीहरू, अब भूकम्प त आएको होइन नि?
होइन यो भूकम्प आएको जस्तो हो कि
ल यस्तो बबाल छ। अनि मन्दिर चाहिँ त्यहाँ पर छ, त्यहाँ मन्दिर चाहिँ नजाउँ होला।
हल्ले पनि
अनि यता छ ताल चाहिँ टक्क यस्तो घुमेको रहेछ।
है, एकदम दामी छ। अघि म माथि त्यो त्यहाँ यो भ्यू टावरमाथि चढ्दाखेरि चाहिँ अब नजाने भन्ने थिएँ होइन, तर फेरि मलाई जान मन लाग्यो। सो अब बल्ल बल्ल आएको होइन, सबै कुरा चाहिँ घुमौँ भनेर। विशेष गरी हाम्रो लुगालाई धन्यवाद यार। म चाहिँ यहाँ बेरोजगारी भएर डाइस खेल्दै बसिरहेको थिएँ, डाइसमा पनि पैसा निकै पो हारियो त, यो कुरा कसैलाई नभन्नु भनेको छ होइन। सो अब चाहिँ हामी यहाँनिर छ यो मन्दिर, अनि मन्दिर पनि एकदम बबाले रहेछ यार अहिले कुदौँ। अनि यो मन्दिर छेउमा गुराँस फुलेको छ, यस्तोरी बनाउने हो होइन, गुराँस फुल। आमामामा, यहाँदेखि उता जाने बाटो छैन? ठिक छ। मन्दिर यस्तो छ। यो मन्दिरकै छेउमा गुराँस पनि फुलिरहेछ। यता यस्तो छ, ए बबाले रहेछ। यो चाहिँ हामी यो डाँडामा भ्यू टावर त्यस्तै गरी मन्दिरमा चाहिँ घुमियो। अनि अब चाहिँ हामी यो साइडबाट ताल घुम्न जान आँटेको। अनि ताल चाहिँ यो हो, ताल चाहिँ उता यो यस्तो घुमेको छ है लुगा, ताल यस्तो घुमेको छ नि होइन, ताल घुमेको छ।
टाउको भयो, अर्को टाउको पल्लोपट्टि छ।
पल्लोपट्टि टक्क है, कस्तो दामी छ। अनि हामी चाहिँ यहाँ चाहिँ अब ताल भन्ने चाहिँ मैले पहिले हल्का चाहिँ सुन्ने गर्थेँ होइन, सुनेको थिएँ। अनि खासै अब यस्तो बनेको छ भन्ने चाहिँ मलाई थाहा थिएन होइन। अनि आज चाहिँ मैले फर्स्ट टाइम यसो घुम्ने अवसर पाएको छु। र म मात्र होइन, आज म त घुमिरहेको छु, प्लस तपाईँहरूलाई पनि भिडियोको मार्फत तपाईँहरूलाई मैले घुमाउन लागिरहेको छु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। अनि अहिलेसम्म पनि मेरो खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरेर साथ पनि दिनुहोला भन्न चाहन्छु। र अब यता चाहिँ यस्तो दामी बनेको रहेछ होइन। ल यो चाहिँ ताल होइन, यता यस्तो छ, अर्को ताल चाहिँ यता छ होइन, टक्क त्यहाँदेखि अलिक सानो छ, अनि यहाँदेखि फेरि अलिकति फुकेको छ, यस्तो छ। अनि यतातिर यस्तो छ साथीहरू। साथीहरू है, यो धप्पड तालमा आइयो, टिकटक पनि बनाइयो। टिकटक चाहिँ मेरो खगेन्द्र लिम्बुज छ, खगेन्द्र लिम्बुजमा गएर पनि हेर्न सक्नुहुनेछ। अनि यो धप्पड ताल चाहिँ एकदम बबाल छ। अनि आज स्पेसली फागु पूर्णिमाको अवसरमा चाहिँ यहाँ प्रायः धेरैजना चाहिँ सौर्य बजार भर्नका निमित्त चाहिँ यहाँ आउनुभएको छ। र धेरै चाहिँ माथि बजारमा हुनुहुन्छ भने लगभग 25% चाहिँ यो तालमा घुमिरहनु भएको छ, टिकटक बनाइरहनु भएको छ। मैले पनि बनाइसकेको छु। अनि यता देख्न सकिन्छ धेरै आउनु भएको छ। अघि मैले अलिक टाढोदेखि देखाएको थिएँ यो डाँडा होइन, मैले भर्खर मात्र थाहा पाएको ढुङ्गामाथि ढुङ्गा चाहिँ अडेको रहेछ होइन।
हजुर।
सो हामी त्यहाँ माथि जाँदैछौँ। Follow me, ढुङ्गा फलो मी। यो अब हामी ढुङ्गा जान सकिन्छ?
सकिन्छ।
सायद यही भनेको होला होइन ढुङ्गा?
हजुर।
ढुङ्गा ढुङ्गा ढुङ्गाको बिचमा ढुङ्गा। म छिर्छु यता माथि, छिरौँ ढुङ्गा?
हजुर।
छिरौँ, छिरिन्छ
होइन, छिर्दा छिर्दा ड्रेस मैलो हुन्छ होला।
हो। ल त्यसो म यता छिरौँ, यता छिरौँ,
सक्नुहुन्न होला, सक्नुहुन्छ।
ट्राई गरौँ, गयो भने गयो ल। वाउ छिरे त लुङ्गा, तपाईँ घुमेर आउनु ल। हामी चाहिँ यो धप्पड ताल पनि घुमियो, अनि ढुङ्गामाथि ढुङ्गा पनि अडेको छ भन्ने ठाउँमा चाहिँ आइपुग्यो। अनि अब चाहिँ हामी यहाँदेखि निस्किएर फेरि हामी मेलामा जानेछौँ। मेलाको माहौल के कस्तो छ सबै कुरा हामी देखाउनेछौँ। अनि अघि आउँदा चाहिँ मेला अलिकति सानो थियो, अब त मेला भइसकेको छ होला होइन। अब त्यहाँ गएर फेरि होइन लुवा त्यो पनि हान्ने हो होइन। अनि यो के कस्तो हुन्छ, आजको भिडियो अलिकति लामो हुनसक्छ, अलिकति धैर्य गरेर हेरिदिनु होला भन्न चाहन्छु। अब एकैचोटि हामी मेलामा भेट्नेछौँ।
अघि चाहिँ यहाँ मोटरसाइकलै थिएन क्या यति धेरै, अहिले यति धेरै मोटरसाइकलहरू यहाँ यति थुप्रिरहेछ होइन, यति धेरै थुप्रिरहेछ। अनि अब चाहिँ मेला बबालै भइसक्यो जस्तो छ होइन। अब हामी त्यहाँ छिरौँ, के कस्तो हुन्छ। आमामा होली होली बबाल हुँदैछ। अब हाम्रो बाइक चाहिँ कहाँ राख्ने भन्ने कुरो हो। यता तल लानु पाइँदैन होला होइन, यता माथि पनि छैन रहेछ, बाटै छैन त। कहाँ घुसाएर म बाइक।
उतै राख्नुहुन्छ भरे सजिलो हुन्छ होला।
होली
खसी बाख्रा कस्तो
खसी बाख्रा चाहिँ को?
हो र? ए लु गरी खान।
भर्खर आइपुगेको तिमीहरू? भर्खर आएको?
ल अब चाहिँ हामी अब मेलातर्फ जाँदा लागेको। अघि चाहिँ मेला यस्तो खतरा थिएन, अनि अहिले त मेला त आमामामा, अघि यस्तो थिएन मेला, अहिले मेला त बबाल भइरहेछ। अब म भिडियो स्किप गर्दिनँ है साथीहरू, किनकि यहाँ आज चौरे मेलाको सबै कुरा तपाईँहरूलाई देखाउन लागिरहेको छु। अब यसो यो पनि झारौँ मलाई। आज सकेसम्म होलीमा कलर चाहिँ नलगाइ जाउँ भन्ने मेरो चाहिँ धारणा हो सकेसम्म। अनि यस्तो छ। अच्छा लुगा केले टोको यार, आमामामा है। मेला त मरक लाग्न थालेको नि, अघिसम्म थिएन।
तपाईँको त गाला सेप पनि।
मेरो त पुरै गाला सेप हो सकेसम्म। अब मेरो भिडियो बनाउने काम हो होइन, म भिडियो बनाउँदै हिँड्छु। आमामामामा कलर तर सदाको वर्षहरू चाहिँ मजा छैन होली। हो अघि आएको नि जाउँ। आमामामा होली यतातिर लागिरहेको रहेछ है साथीहरू। आमामामामा हराइन्छ है लुगा, हराइन्छ। मेरो पछि पछि आउनु। यहाँ माथि हेरौँ, कलर लाएर यस्तो बिजोग भएको छ नि। अनि यता तल आमामा के हो के हो मेला तयार बाजे। हामी ननस्टप रेकर्डिङमा छौँ, हामी भिडियो स्किप गर्ने प्लान गरेका छैनौँ आज, किनकि तपाईँहरूलाई ओ टोलीले नै भिडियो बनाउँदैछ, मलाई थाहा छ। चौरेमा चाहिँ जाडो छ, अनि अघिसम्म चाहिँ एकदम बबाल डिजे भइरहेको थियो होइन, अनि म पनि नाचेको थिएँ डिजेमा, तर नाच्नु त नाच्नु अन्तिममा आफैलाई नै बेफाइदा हुँदो रहेछ क्या साथीहरू। नाच्यो होइन पसिना निस्किने गरी, अनि अहिले त्यही पसिनाले गर्दा यस्तो चिसो भइरहेछ नि, अनि यस्तो भइरहेछ। अनि अहिले चाहिँ पुरा यहाँ साइलेन्ट भइरहेछ। अघि त सबैभन्दा धेरै डान्स नै यहाँ भइरहेको थियो। अनि अब यतातिर जाउँ, मेला त हट यता यस्तो छ। आम्मामा
खै त युट्युब च्यानल खै त
चलिरहेछ चलिरहेछ,
कहाँ छौ? अघिको ठाउँमा भन्नाले हामी त तल नाचेर तल झरिसक्यौँ त। अनि नाचेको ठाउँतिर पुग्यौँ त। आऊ तलतिर। ल कतिर जानु हो र?
बस्नुपर्छ नि दाजु। अँ को?
यहाँ पाहुना छ हौ मेरो, सामान हुन्छ कि।
ए ल
हेलो जाउँ न तलतिर।
होइन अहिले पुगेर आएको, हामी यसो घुम्दै गर्छौँ, जाने बेलामा चाहिँ फेरि यसो
जाने बेला खै पाहुना लगेर जानु छ कि तिमीहरू बस्छौ होला अलिक।
हेरौँ दाइ। ल ठिक छ ठिक छ।
ल साथीहरू है, गाडी बाइकहरू यति धेरै लस्कर छ नि है। अनि यता चाहिँ मेला यता तल हो। म त अघि नै अघि। ल साथीहरू, मेलाको अन्तिम अन्तिममा साह्रै बेहाल बनायो। अब यो हेलमेट राख्ने हो होइन, म मान्छे बेहाल बनाउने मान्छे।
म त जाडो भयो। पृथ्वी गोलो छ क्या, घुमेर पालो आउँछ। के छ? ह्याप्पी होली।
ल साथीहरू है, अब भने फाइनल्ली यो साउरे मेलाबाट चाहिँ घर जान लागेको होइन। अनि आज अब अघिसम्म म एकदम त्यस्तो अबिर लगाएको थिइनँ होइन। जब घर फर्किने बेला चाहिँ बहिनीहरू, गाउँको बहिनीहरूले भेट्यो अनि यस्तो ढुटो हान्यो नि मलाई होइन, यस्तो यस्तो बिजोग बनायो। केही छैन होइन, अब रङहरूको पर्व हो, होली पर्व होइन, मनाउनै पर्यो। सो जति पनि साथीहरू अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी फेरि अर्को भिडियोमा चाँडै भेट्नेछौँ।